आज हामी संसारकै अचम्मको झरना नागछाँगा झरनाको यात्रा गर्दैछौँ। नागछाँगा एउटा अलौकिक झरना जसमा एउटै चट्टानमा विभिन्न सर्पहरू सिलिङमिलिङ गरेको आकृतिहरू प्राकृतिक रूपमा नै रहेको छ। किंवदन्ती अनुसार सत्ययुगमा नजिकै रहेको गोल्मा राजा गोल्मा रानीले आफ्नो सुरक्षाको निम्ति नागलाई यहाँ राखिएको थियो भन्ने गरिन्छ। पछि कलियुग लागेसँगै ती नागहरू ढुङ्गामा परिणत भएको हो भन्ने किंवदन्ती रहेको छ। त्यति मात्र होइन, प्राकृतिक तथा ऐतिहासिक नागछाँगामा अजम्बरी बुटी लुकेको छ भन्ने कुरामा स्थानीयवासीहरूले मत राख्ने गर्दछन्। साथीहरू, आजको यस भिडियो श्रृङ्खलामा हामी संसारमा नै नभएको अचम्मको झरना नागछाँगा झरनाको यात्रा गर्दैछौँ। मार्गमा मुसलधारे पानीको सामना गर्नेछौँ।
अब चाहिँ हामी रामप्रसाद राई गाउँपालिका प्रवेश गर्दैछौँ। एकदमै पानी परिरहेको छ, रमाइलो छ दृश्य।
यात्रामा यति सुन्दर चिया बगान पनि हामी घुम्नेछौँ। केही समय यात्रा गर्न बित्तिकै यसरी सुन्दर तवरले चिया बगान लगाइएको देखियो, निकै सुन्दर देखिन्छ भने खास नेपालको सबैभन्दा चिया बढी उत्पादन हुने जिल्ला इलामलाई मानिन्छ भने यहाँ पनि निकै सुन्दर तवरले लगाइएको छ। यसो हेर्दाखेरि निकै नै सुन्दर र शानदार चाहिँ देखिरहेको छ। आजको हाम्रो यात्रा सुरु गर्नेछौँ खोटाङ जिल्लाको साकेला गाउँपालिकाबाट। सुरु गरौँ साथीहरू संसारकै अद्भुत र अचम्मको स्थानको नयाँ यात्रा। सम्पूर्णमा नमस्कार, म प्रदीप राई र यो स्थान हो खोटाङ जिल्लाको साकेला गाउँपालिका र भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिकाको केन्द्र पाँचधारे बजार। यस अगाडिका भिडियो श्रृङ्खलामा हामीले पाँचधारे बजार सम्पूर्ण रूपमा घुमिसकेका छौँ। आज हामी यहाँबाट भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकामा रहेको अचम्मको नागछाँगाको यात्रा गर्दैछौँ। समय बिहानको 9 बज्दैछ। हामी यात्राको तयारी गर्दैछौँ। आजको हाम्रो यात्रा करिब 9-10 घन्टाको रहनेछ। करिब 9-10 घन्टाको यात्रापछि साँझ मात्र पुग्नेछौँ आजको हाम्रो यात्राको प्रमुख गन्तव्य नागछाँगा। आजको हाम्रो यात्रा धेरै लामो त छँदैछ, तर अझ थप चुनौतीपूर्ण पनि रहेको छ, कारण हामीलाई बाटोको जानकारी केही पनि छैन। हामी बाटोको विभिन्न जानकारीहरू स्थानीयवासीहरूलाई नै सोध्दै सोध्दै अगाडि बढ्नेछौँ। ल है त साथीहरू, यात्रामा अघि बढौँ। हामी अहिले टेम्के मयुङ गाउँपालिका 9 लेखर्क स्थित ओइराङ नामक यो सुन्दर स्थान सुन्दर गाउँमा छौँ। अगाडि विद्यालय छ। विद्यालय चाहिँ ज्ञानोदय विद्यालय रहेछ, जुन यहाँ चाहिँ कक्षा 9 सम्म अध्ययन अध्यापन हुने रहेछ। यहाँ हामी केही समय बस्नेछौँ र क्रमशः अगाडि बढ्नेछौँ। यहाँ पसल पनि रहेछ, हामी केही खाजा खाएर साथमा अगाडि बढ्ने हाम्रो मुख्य लक्ष्य रहेको छ। हामी अहिले यो ओइराङ नामक सुन्दर गाउँ सुन्दर स्थानमा छौँ। यहाँ पसल रहेछ दाइको। दाइको नाम के हो?
मेरो?
हजुर।
मेरो कुमार चामलिङ।
कुमार चामलिङ दाईको पसलमा यसरी म आफैले नै यसरी यहाँ चटपटे बनाउँदैछु। चटपटे खाएर अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ। ल म अब यसरी हेर्नुहोस्, यो खोर्सानी चाहिँ फेरि यहीँ फलेको स्थानीय उत्पादन रहेछ। यो खोर्सानी अब हामी खानेछौँ। निकै अखबारे खोर्सानी राम्रो देखिन्छ। अब म काट्दैछु, हेर्नुहोस्। ल विवास भाइ खाइदिउँ त झम्की झम्ला र यसरी चटपटे खाँदै हामी। हामीलाई यहाँबाट हुर्बुक भन्ज्याङ पुग्नको लागि समय लाग्छ अरे। यहाँका स्थानीयवासीहरूलाई सोद्धाखेरि 2 घन्टा लाग्छ भन्नुभएको छ। हामीलाई 2 घन्टा लाग्ला। यसरी हामी पानी परिरहेको बेलामा यात्रा गर्दैछौँ। निकै जोखिमपूर्ण यात्रा रहेको छ, किनभने भिरबाट ढुङ्गाहरू झर्ने लगायत यहाँ विभिन्न सङ्कटहरू आइलाग्ने प्रबल सम्भावना रहेको छ। तर हामी सम्भावनाको बावजुद पनि अगाडि बढिरहेका छौँ। यता अगाडि खोला सुसाइरहेको छ। यो खोला चाहिँ सिक्तेल खोलाको शिर रहेको छ। सिक्तेल खोला निकै नै सुन्दर र विशाल खोला यहाँ देखियो। अब हामी सिक्तेल खोलालाई काट्दै तर्दै अगाडि बढ्दैछौँ। यसरी हामी पानी परिरहेको बखतमा पनि यात्रा गर्दैछौँ। यो अब हामी टेम्के मयु गाउँपालिका छोडी रामप्रसाद राई गाउँपालिका प्रवेश गर्दैछौँ। यहाँ नजिकै प्रवेशद्वार अर्थात् गेट रहेको छ। अब हामी गेटलाई पार गर्दै रामप्रसाद राई गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ।
अब चाहिँ हामी रामप्रसाद राई गाउँपालिका प्रवेश गर्दैछौँ। एकदमै पानी परिरहेको छ, रमाइलो छ दृश्य।
हामी करिब 2 घन्टा जतिको अविरल वर्षामा यात्रा गरेपछि अहिले पानी रोकेको छ। अहिले हामी ठ्याक्कै रामप्रसाद राई गाउँपालिका 1 ओख्रे स्थित यो बान्ताङ नामक यो सुन्दर स्थानमा छौँ। अगाडि विवश भाइ अगाडि हुनुहुन्छ भने म पछाडि छु। यसरी हामीलाई ठ्याक्कै जाने बाटोको पनि जानकारी छैन र थाहा पनि छैन। आजको हाम्रो यो यात्राको अथवा यो स्थानको यात्राको आज हाम्रो पहिलो अनुभव हेरौँ। हामीले मार्गको विभिन्न जानकारीहरू लिँदै अगाडि बढ्दैछौँ स्थानीयवासीहरूसँग। अत्याधिक यो वर्षायाममा पानी परेर यसरी बाटोलाई चाहिँ अवरुद्ध बनाएको हामी देख्न सक्छौँ। पानी परेको परेको छ, एकैछिनमा पानी पर्ने, फेरि रोकिने, फेरि पर्ने, फेरि रोकिने क्रम जारी छ। हामी टेम्के मयु गाउँपालिका 9 लेखरको 5 धारेबाट 9 बजी यात्रा सुरु गरेका थियौँ। एकदमै आज चाहिँ समय प्रतिकूल भएको हुनाले अथवा मौसम प्रतिकूल भएको हुनाले पानी अविरल पर्यो। हामीले पानीदेखि जोगिन जोगिन भिडियो खिच्दै आएका थियौँ भने बिच बाटोमा चाहिँ करिब 4 घन्टा जस्तोको यात्रा गर्दाखेरि चाहिँ अविरल पानी पर्यो। हामी पनि पुरा भिज्यौँ, ब्यागहरू पनि पुरा भिजेको अवस्था छ भने हामीले 4 घन्टाको यात्रा गरेको भिडियो चाहिँ हामीले खिचेनौँ। हामी पनि एकदमै जोगिँदै आएका थियौँ। हाल हामी 4 घन्टा पछिको यात्रा तय गरेपछि चाहिँ हामी अहिले ठ्याक्कै यो भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 2 स्थित ठ्याक्कै यो पापमाखाम गढीदेखि केही माथि यो बतासे डाँडाको पथमार्ग सुरुवाती बिन्दुमा छौँ भने यो पथमार्ग हुँदै अब हामी क्रमशः बतासे डाँडा पापमाखाम गढी हुँदै ऐतिहासिक नागछाँगातर्फ अगाडि बढ्नेछौँ।
भैँसीहरू चाहिँ एकदमै घाँसै घाँसको मैदानमा चरेर फर्किरहेको अवस्था छ।
अहिले हामी पापमाखाम गढीबाट केही माथि यो बतासे डाँडा नजिकै हाम्रो एकजना स्थानीय बाजेको नाम के हो? बुद्धिमान तामाङ आदरणीय अग्रज बाजे मजाको हुनुहुँदो रहेछ। उहाँले चाहिँ यस्तो सुन्दर स्थानमा यस्तो सुन्दर चौरमा चाहिँ गाई भैँसीहरू चराउँदै यसरी यो परम्परागत यो घुम ओर्नु हुँदो रहेछ। निकै मलाई पृथक लाग्यो। यो ऐतिहासिक पुरानो हाम्रो परम्परागत घुमलाई यहाँ हेर्ने अवसर प्राप्त भयो। हाम्रो बाजेप्रति म धेरै न धेरैभन्दा धेरै म सम्मान गर्छु, नमन गर्छु, किनभने यसरी बाजेकै कारणले आज घुम यसरी हेर्ने अवसर प्राप्त भयो। हेर्नुहोस् बाजे चाहिँ गर्नुहुन्छ है।
ल
यो घुम साथीहरू हेर्नुहोस्, यो हामी कतिपयलाई थाहै छैन, मलाई पनि थाहा थिएन, आज यहाँ हेर्ने अवसर प्राप्त भयो। यस्तो रहेछ। बाजे कसरी खोल्ने हो?
यसरी
ओहो
यसरी यताबाट अनि यता यसरी।
ओहो, यसरी है, अनि यसरी, अनि कसरी गर्ने हो?
यो पानी पर्दा यसरी हो।
यसरी।
हो त्यसरी, हो त्यसरी।
ए अनि यहाँ चाहिँ टाउको राख्ने।
टाउको राख्ने,
ओहो कस्तो राम्रो।
टाउको राख्ने।
बाजे यो हजुरले नै बुन्नु भएको हो कि हजुरको छोराले बुन्नु भएको है?
होइन, छोरोले बुनेको। मेरो जेठा छोरोले।
ए उहाँलाई बुन्नु आउँछ है?
आउँछ।
मार्गमा यात्रा गर्ने क्रममा घुम ओरिरहनु भएको मैले भेटेँ र यसरी हेर्ने पनि अवसर प्राप्त भयो। बाजेलाई धेरै धेरै धन्यवाद है बाजे, धेरै खुसी लाग्यो हजुरसँग भेट भएर।
ल ल ल ल ल ल ल ल।
ओहो हेर्नुहोस् साथीहरू, यसरी मजाले घुम ओरेर पहिला हाम्रो पुर्खाहरू बाबुबाजेहरू चाहिँ यसरी मजाले घुम ओरेर यसरी काम गर्नुहुन्थ्यो। ओहो, ल यहाँ चाहिँ के के छ हौ बाजे?
पसन्द भयो। केही पनि छैन, यो बाँधेको मात्रै, यो छेउछेउमा बाँधेको केही पनि छैन।
यहाँ हजुर, यहाँ चाहिँ के छ?
यो प्लास्टिक क्या, पहिला हो भोर्लाको पातले छाप्थ्यो।
प्लास्टिक हो। ए पहिला चाहिँ भोर्लाको पातले छापिन्थ्यो भने हाल अहिले चाहिँ यो प्लास्टिक यहाँ राखिएको छ है।
अँ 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 अँ।
ओहो साथीहरू हेर्नुहोस्, यस्तो रहेको छ घुम, यसलाई भनिँदो रहेछ घुम। आमामामा, आहा।
हामी चाहिँ अहिले बतासे धारा पुग्न लागेको छौँ र सायद हामी चाहिँ 4 घन्टा जति पानी परिरहेको थियो। 4 घन्टा जति चाहिँ हामी छाता ओरेर यात्रा गरेपछि चाहिँ यो बतासे धारा जाने मार्गमा पुगेको छौँ र हामी चाहिँ यहाँबाट बतासे धारा हुँदै नागछाँगासम्म जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ 7 घन्टाको यात्रापछि चाहिँ यस सुन्दर ठाउँमा आइपुगेको छौँ। तर यो ठाउँमा चाहिँ हाम्रो दुर्भाग्यवश भनौँ कि यो यस्तै मौसमले साथ नदिएको हो। हामी चाहिँ 7-7 घन्टा लाएर आयौँ, यस्तो पानी पानी हुँदै पनि हामी यात्रा गऱ्यौँ। तर यो ठाउँमा आइपुग्दाखेरि चाहिँ एकदमै दुःखद चाहिँ महसुस भइरहेको छ। यस्तो कुहिरोले सबै दृश्यहरूलाई चाहिँ छोपिदिएको छ। हामीले चाहिँ हेर्न एकदमै असहज भइरहेको छ।
हामीले यो सुन्दर पथमार्गमा केही समय यात्रा गर्न बित्तिकै यसरी सुन्दर तवरले चिया बगान लगाइएको देखियो, निकै सुन्दर देखिन्छ भने खास नेपालको सबैभन्दा चिया बढी उत्पादन हुने जिल्ला इलामलाई मानिन्छ भने यहाँ पनि निकै सुन्दर तवरले लगाइएको छ। यसो हेर्दाखेरि निकै नै सुन्दर र शानदार चाहिँ देखिरहेको छ। अब हामी क्रमशः अगाडि बढ्दैछौँ। यो बतासे डाँडा नामाकरण गर्नु पछाडिको कारण चाहिँ के रहेछ भने यस डाँडामा चाहिँ एकदमै हिमाली भेगको चिसो हावा आएर ठ्याक्कै ठोकिने हुनाले पहिला पुर्खाहरूले यस डाँडाको नाम बतासे राखेको भन्ने कुराहरू स्थानीयवासीहरूबाट हाल पनि सुन्न सकिन्छ। यो डाँडामा आउँदाखेरि निकै नै चिसो हावा ग्रहण गर्न सकिन्छ भने यहाँ आएर पिकनिक खान सकिन्छ, केही साथीहरूसँग समूहमा आएर रमाउन सकिन्छ, यहाँ क्याम्पिङ गर्न सकिन्छ, क्याम्प फायर गर्न सकिन्छ, यहाँ विविध काम गर्न सकिने यो स्थान निकै सुन्दर रहेको छ। हाल आज चाहिँ यसरी प्रतिकूल समय छ अथवा प्रतिकूल मौसम छ र खासै खुलेको छैन। यदि यहाँबाट दिन सफा हुने हो भने विभिन्न हिम श्रृङ्खलाहरूको साथै यहाँबाट विभिन्न खोला, नाला, झरना, गाउँ इत्यादिका सुन्दर दृश्यहरू चाहिँ हेर्न सकिने यो स्थान रहेको छ। तर हाल अहिले यस्तो अवस्थामा हामीले भेट्यौँ भने केही छैन। हामी अब क्रमशः अगाडि बढ्नेछौँ, हेरौँ अगाडि के के छन्। भाइलाई निकै नै यो बतासे डाँडाको हावाले भेटेछ, अब चाहिँ सर्ट लाउँदैछन्।
पातलो सर्ट लाउनु पर्यो। साह्रै जाडो भयो। सर्ट लाउने तरिका हेरेर अलौकिक छ भाइ।
साह्रै राम्रो भाइले, भविष्यको लाहुरे हाम्रो भाइ। फेरि बिचमा पानी पर्यो, कुहिरो लाग्यो, अहिले पनि हेर्नुहोस् कुहिरो लाग्दैछ, ठुनिनु आँटेको छ एकैछिन, लगभग क्यामेरा निकाल्ने बित्तिकै कुहिरोले छोपिहाल्ने। आज चाहिँ निकै नै यात्रा गर्न चाहिँ रमाइलो भइरहेछ भने भिडियो चाहिँ खिच्नु सहज भइरहेको छैन। यहाँदेखि नजिकै रहेको छ नागछाँगा, ऐतिहासिक नागछाँगा। माथि देखिरहेको विशाल झरना छाँगा पनि देखिरहेको छ। हाल अहिले बर्खाको समयमा निकै नै पानीको बहाव छ, हेर्नुहोस् निकै सुन्दर देखिन्छ। त्यहाँ चाहिँ हाल जाने पर्यटकीय पथमार्ग निर्माण भएको रहेछ भने त्योभन्दा पनि अझै यता भित्र दायाँतर्फ भित्र रहेको छ ऐतिहासिक नागछाँगा, जुन अब हामी गएर हेर्नेछौँ। साँझ परेको हुनाले माथिको झरना चाहिँ हामी अब आउने नयाँ श्रृङ्खलामा पुग्नेछौँ अथवा घुम्नेछौँ भने हाल आजको यस श्रृङ्खलामा चाहिँ हामी ऐतिहासिक नागछाँगा जुन नजिकै रहेको जानेछौँ। यहाँ चाहिँ ऐतिहासिक धार्मिक पर्यटकीय नागछाँगा झरना यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। अब हामी क्रमशः अगाडि बढ्दैछौँ। निकै नै सुन्दर पथमार्ग, रेलिङ सहितको पथमार्ग निर्माण भएको रहेछ, जुन अब हामी यो व्यवस्थित पथमार्ग हुँदैन अगाडि बढ्नेछौँ। नागछाँगा एउटा अलौकिक झरना जसमा एउटै चट्टानमा विभिन्न सर्पहरू सिलिङमिलिङ गरेको आकृतिहरू प्राकृतिक रूपमा नै रहेको छ। किंवदन्ती अनुसार सत्ययुगमा नजिकै रहेको गोल्मा राजा गोल्मा रानीले आफ्नो सुरक्षाको निम्ति नागलाई यहाँ राखिएको थियो भन्ने गरिन्छ। पछि कलियुग लागेसँगै ती नागहरू ढुङ्गामा परिणत भएको हो भन्ने किंवदन्ती रहेको छ। त्यति मात्र होइन, प्राकृतिक तथा ऐतिहासिक नागछाँगामा अजम्बरी बुट्टी लुकेको छ भन्ने कुरामा स्थानीयवासीहरूले मत राख्ने गर्दछन्। साथीहरू, आजको हाम्रो यात्राको प्रमुख गन्तव्य नागछाँगा। हामीलाई खोटाङ जिल्लाको साकेला गाउँपालिकाबाट यहाँ आइपुग्न समय लाग्यो करिब 9 घन्टा। नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 6 मा अवस्थित नागछाँगा एउटा अचम्मको झरना मात्र नभएर धार्मिक रूपले पनि उत्तिकै महत्त्वपूर्ण स्थान रहेको छ। अजम्बरी बुट्टी लुकेको छ भन्ने जनविश्वास रहेको यस झरनामा विशेष गरी किराँत, हिन्दू लगायत अन्य विभिन्न धर्मावलम्बीहरूले आस्था राख्ने गर्दछन्। आआफ्नो धार्मिक पर्व अनुसार यहाँ आएर पूजापाठ गर्ने, दर्शन गर्ने आदि कार्य गरिन्छ। त्यति मात्र नभएर हाल अहिले यस झरना आन्तरिक पर्यटनहरूको निम्ति आकर्षणको केन्द्र बन्दै गएको छ। नेपालको घुम्नै पर्ने पर्यटकीय गन्तव्य मध्येमा सयौं गन्तव्य सूचीमा सूचीकृत भएको ऐतिहासिक तथा सुन्दर मुन्धुम पथमार्गसँगै यस स्थानको पनि यात्रा गर्न सकिन्छ।